हेलो गाइज, नमस्ते। हामी फेरि पनि तपाईँहरूको सामु आइपुगेको छौँ एउटा नयाँ प्र्याङ्क लिएर। अलिकति समयको अभावको कारणले गर्दा चाहिँ हाम्रो यो प्र्याङ्क पनि अलिकति छोटो भएको छ र हामीले अरू प्र्याङ्कहरूलाई पनि अलिक चाँडो चाँडो ल्याउन सकिरहेको छैनौँ। र हाम्रो अगाडिको प्र्याङ्क जुन सुसाइड प्र्याङ्क थियो, त्यसलाई चाहिँ तपाईँहरू धेरैभन्दा धेरैले मन पराइदिनु भएको छ। हाम्रोमा लगभग 5 लाख भ्यू पुग्न लागेको छ र 15,000 जति लाइक आएको छ र कमेन्टमा चाहिँ एकदमै धेरै धेरैले चाहिँ पार्ट 2 चाहियो भनेर भन्नुभएको छ र हामी चाँडै नै पार्ट 2 पनि लिएर आउनेछौँ। तपाईँहरूको यति धेरै साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद र अब आउने दिनहरूमा पनि यस्तै साथ सहयोग गर्दै जानुहोला भन्ने आशा गर्दछु। र हाम्रो सुसाइड प्र्याङ्क पार्ट 2 हेर्नका लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दाखेरि चाहिँ हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूसम्म नोटिफिकेसन आउनेछ। यदि तपाईँहरूले मलाई फेसबुकमा फलो गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज मिस्टर राई चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ र स्वदेश टिभीको पेज लाइक गर्न चाहनुहुन्छ भने पनि तल डिस्क्रिप्सनमा दिएको छ, गएर लाइक गर्न सक्नुहुन्छ। र आगामी दिनहरूमा चाहिँ हामीले अर्को नयाँ नयाँ प्र्याङ्कहरू चाहिँ चाँडै नै लिएर आउने कोसिस गर्नेछौँ। त्यसको लागि किप वाचिङ। अङ्कल, मलाई 30 रुपियाँको मिठो चटपटे बनाइदिनु न। त्यो आलु होइन, खोर्सानी, त्यो अमिलो मसला सस केही नहालिदिनु है, एकदम मिठो बनाइदिनु कि।
अमिलो?
हजुर, अमिलो खोर्सानी आलु यो पिरो केही नहालिदिनु कि, तर मिठो बनाइदिनु।
यो हाल्ने?
प्याज स्याज केही नहाल्नु कि।
मुजा मात्रै यो हाल्ने, यिनीहरू हाल्नु?
होइन, त्यो मटर चना केही नहालिदिनु, बबाल बनाइदिनु है, नहालिदिनु।
मुजा मात्रै हाल्ने?
हजुर, चटपटे बनाइदिनु न।
चटपटे यो पनि नहाल्ने, यो पनि नहाल्ने, यो पनि नहाल्ने त के कसरी बनाइदिनु?
खोइ अब जस चटपटे बनाइदिनु न, जसरी भए पनि, तर यो केही नहाल्नु है।
मुजा मात्रै।
चटपटे चटपटे नि फेरि।
त्यही त चटपटे बना, आलु पनि नहाल्ने।
मिठो मिठो, एकदम मिठो।
आलु पनि नहाल्ने, प्याज पनि नहाल्ने तपाईँको, अनि के अरे यो पनि नहाल्ने, यो घेराकोपी पनि नहाल्ने, अनि म के हाल्ने, यो मात्रै हाल्नु बनाइदिनु।
चटपटे हुन्छ त त्यसले मात्र?
हुन्छ।
होइन, मलाई चाहिँ मिठो है, फेरि मिठो हुनु पऱ्यो। मिठो भएन त म त फिर्ता पैसा दिन्न है।
भाइ, यो मिठोको त म ग्यारेन्टी दिन्छु, सामान नहालेपछि कसरी मिठो हुन्छ?
हुँदैन, चटपटे हुँदैन त्यतिको।
यो हाल भाइ, यो नि हाल न त नि, यो हाल न त नि, यो हाल्न।
हजुर। आउँदैन जस्तो छ अङ्कललाई अनि चटपटे बनाउन अनि। हो।
तिमीलाई चटपट खाना कस्तो कस्तो खाने? बट यो त चाहियो नि त अनि तिमीलाई हाल्नलाई।
यो चाहियो, यो चाहियो, यो न मन पऱ्यो भने यो हाल्नु पर्यो।
यो चाहियो, यो चाहियो। खाँदैनौ तिमी?
म त चटपटे खान आएको, त्यस्तो त म त केही नहाल्दिनँ कि।
ए भगवान्, तिमी मिक्स चटपटे खान आएको होइन? तिमी चटपटे खाने भुजा मात्रै खाऊ त्यसो भए।
मिक्स चटपटे पनि मिक्स नन मिक्स हुन्छ। यसलाई चटपटे भन्छ दिनु।
तिमीलाई तिमी चटपटे भन्छौ?
भन्दिनँ, भुजा हो यो।
चटपट खानालाई यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो, यो नि चाहियो।
ए, यिनीहरू सब चाहिन्छ?
अँ।
आउँदैन रहेछ तपाईँहरूलाई चटपटे बनाउन।
तिमी कस्तो
सरी सरी सरी, एकछिन तपाईँहरूसँग जिस्केको, यहाँदेखि भिडियो लिइराख्नु भएको छ। सरी।
नाना छिटै।
अङ्कल, यहाँ 30 रुपियाँको चटपटे बन्छ? के गर्नु लाग्यो, कसलाई बनाइदिनु लाग्नु भएको? होइन, मलाई 30 रुपियाँको बनाइदिनु न।
त्यही त पिरो।
होइन, 30 रुपियाँको चटपटे कि।
चटपटी।
त्यही त 30, मलाई त 30 रुपियाँको मात्र बनाइदिनु कि।
पिरो। पिरो।
होइन कि, मलाई चाहिँ साथीहरूले भने यता 30 रुपियाँको पनि चटपटे पाउँछ भन्ने, चान्चुने छैन भने मसँग छ खुद्रा 30 रुपियाँ, 10 30 रुपियाँको बना, त्यो नहालिदिनु न दाइ, 30 रुपियाँको बनाइदिनु क्या मलाई। त्यहाँ मिक्स गरेर यो पनि।
के हालिदिने?
ए होइन, त्यो दिनु त त्यो 30 रुपियाँको यसको बन्दैन यसको?
बन्छ भन्दैन।
हजुर?
बन्छ।
त्यही त, यो मात्र हालेर बनाइदिनु न मिठो। हजुर, 30 रुपियाँको बन्छ भन्थ्यो कि साथीहरूले, बनाइदिनु न, मिठो बनाइदिनु है।
बन्दैन।
बन्दैन किन? साथीहरूले त 30 रुपियाँको बन्छ भन्दै थियो त।
अगाडि।
कहाँ कहाँ बन्छ? यता बन्छ? सरी अङ्कल, एकछिन जिस्केको हामी त्यहाँबाट खिचिराख्नु। सरी। 30 रुपियाँको चटपटे बनाइदिनु त, पिरो, एकदम पिरो।
पिरो खानु भनेको छ कि डक्टरले। रिस उठ्छ कि मलाई, अलिक ढिलो रिस उठ्छ कि। मान्छेहरूले हानिसकेर जाँदा पनि मलाई रिस उठ्दैन कि, त्यही भएर अलिक पिरो खाएर चाहिँ रिस उठ्छ नि त, त्यही भएर पिरो खाएर रिस बढाउनु पर्ने छ कि। त्यसरी खतरा पिरो बनाइदिनु।
झगडा गर्ने राम्रो लाग्छ?
झगडा गर्ने होइन कि, रिस ढिलो न ढिलो उठ्छ।
रिस नदेखाउँ, झन् राम्रो नि।
मान्छेले आएर हानेर जाँदा पनि मलाई चाहिँ पछि रिस उठ्छ कि, अरूले तँलाई कुटो भनेपछि रिस उठ्छ, त्यही भएर पिरो खाएर
त्यही मान्छे ठुलो होस् न।
होइन खानुपर्छ पिरो, एकदम पिरो बनाइदिनु त्यस्तो।
भने पिरो त खानु, रिस उठाउनु हुँदैन। रिसले भने के के पनि गर्न पाउँछ हुन्छ, त्यस्तो त गर्नु भएन नि त यार।
डक्टरले अब खानु भनेको छ पिरो, त्यही भएर एकदम रिस उठाउनु
रिस उठाउनु कुन चाहिँ डाक्टरले त्यस्तो भन्यो? यसो त कानमा बजाउनु पर्छ।
कानमा बजाउनु हुँदैन, मलाई हुन्छ नि त्यस्तै, अनि ढिलो रिस उठ्छ त्यही भएर कि। हालिदिनु न, खतरा पिरो बनाइदिनु है।
खतरा पिरो हुन्छ। अहिले नै तपाईँले यो कुरो खाएर मलाई हानेर जानु
होइन त्यस्तो हुँदैन, कहाँ हान्नु,
यस्तो खालको पिरो।
खोइ त खाउँ। ओहो पानी छैन पाइ,
पानीको बोतल
कस्तो पिरो बनाइदिनु भएको त?
के भन्नुभएको?
कहाँ मैले पिरो भनेको झन् डक्टरले मलाई पिरो नखानु भनेको छ भने पिरो चाहिँ नबनाइदिनु भनेको दाइ पनि। म त पैसा तिर्दिनँ दाइ, म त खान्न, पिरो नबनाइदिनु भनेको त्यत्तिकै म त खान्न दाइ। लाइसेन्स त तपाईँले बनाउन आउँदैन के हो पानीपुरी हो चटपटे? हँ, त्यो पिरो नबनाइदिनु भनेको यस्तो पिरो बनाएर।
ख्याल
लाइसेन्स छ तपाईँसँग पानीपुरी बनाउने? त्यही भएर त यस्तो पिरो नबनाउनु भन्दा भन्दै पिरो बनाउनु भएको रहेछ त।
पिरो भनेर के गरिरहेछ।
कसरी थाहा पाउनु भयो? एकछिन जिस्केको है तपाईँहरूसँग, सरी है। है अङ्कल, मलाई यो आलु सस होइन, यो के अरे चना मटर, यो मसला केही नहालिकन मिठो बनाइदिनु, चटपटे केही नहालिदिनु है, यिनीहरू केही नहालिदिनु, मिठो होस् है। यो आलु सस, यो चना मटर, खोर्सानी, पिरो अमिलो केही नहालिदिनु है, मिठो बनाइदिनु है। त्यो काँक्रा साक्रा त केही नहालिदिनु,
काँक्रा उक्रा केही नहाल्ने, पिरो हाल्ने कि नहाल्ने?
अँ केही नहालिदिनु, मिठो एकदम मिठो, अलिअलि पनि मसला नदलियोस् है, नहाल्ने।
यो पनि हाल्ने कि नहाल्ने?
अँ
मात्रै भुजा
चटपटे चटपटे बनाइदिनु न मिठो।
त्यही त भन्ने, चटपटी पनि पर्छ,
यो नहालिदिनु, यो नहालिदिनु, त्यो आलु, यो चना मटर, पिरो अमिलो सस केही नहालिदिनु, मसला अलिअलि पनि नदलियोस् है, तर मिठो है। 30 रुपियाँको बनाइदिनु न, मसला नदलियोस् है, यो यस्तो अलिक मिठो मलाई चाहिँ मिठो लाग्दैन हो नि त्यस्तो हो म त त्यस्तो त खान्न कि, त्यो केही नहालिदिनु, यस्तो पनि म खान्न केही त्यो।
केही पनि छैन।
सरी सरी दाइ, सरी, हामी एकछिन जिस्केको है तपाईँसँग, एकछिन रमाइलो।
सुन्नु न, एउटा कुरा भन्नु पऱ्यो कि यो फुटबलको रङ नि पहेँलो छ।
के भयो त अनि?
पहेँलो छ।